क्रममा मेरो एउटा 100 मार्क्सको चाहिँ मैले यो पत्रकारितालाई चाहिँ मैले रोजेको थिएँ र मैले त्रिचन्द्र क्याम्पसमा पढ्दै गर्दाखेरि 100 मार्क्स चाहिँ मैले जर्नालिजम विषय मैले रोजेकी थिएँ र मैले त्यो क्रममा म जसरी मैले आफूले त्यति बेला पढेसँगै मैले गोरखापत्रमा 6 महिनासम्म इन्टर्नसिप पनि मैले गरेको कारणले गर्दा यहाँहरूप्रति मेरो अथाह माया छ। त्यो कारणले पनि म यहाँहरूको अत्यन्तै व्यस्त समय, अहिले मिटिङ छ, म आफै चाहिँ त्यसको अध्यक्षता गर्दैछु, तर पनि यहाँहरूको बिचमा म आएँ। यो पत्रकार भनेको के हो, पत्रकारिता भनेको के हो, यो हरेक यो विषय चाहिँ अत्यन्तै एउटा निष्पक्ष छ, स्वच्छ छ, पवित्र छ। अघि भर्खर सरले भन्नुभयो सत्य, सेवा, सन्तुलन र विवेक, यति कुरा तपाईँहरूले जान्नुभयो, मन्त्रको रूपमा लिनुभयो भने तपाईँहरू उत्कृष्ट पत्रकार बन्नुहुनेछ। मैले देखाएको छु धेरै पत्रकार भाइहरू हुनुहुन्छ, यहाँहरू आफ्नो क्षमता अनुसार काम गरिराख्नु भएको छ, यहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर यो तालिमले यहाँहरूसँग भएको जति क्षमता छ नि, त्यो क्षमतालाई अझै अभिवृद्धि गरेको छ भन्ने मैले बुझेँ, अहिलेको बसाइबाट मैले बुझेकी छु। त्यसकारण तपाईँहरूप्रति पनि एकदमै आभारी छु। तपाईँहरूले धर्मेन्द्र सरले भनेका जस्ता कुराहरूलाई मूल मन्त्र लिएर अगाडि बढ्नुहोस्, तपाईँहरू उत्कृष्ट पत्रकार, सफल पत्रकार बन्नुहुन्छ। जस्तो म अहिले यो ठाउँमा रहँदै गर्दा मैले राजनीतिलाई राजनीतिको रूपमा नलिएर समाज सेवाको रूपमा लिएर अगाडि बढेको छु। होला मान्छेहरूलाई विभिन्न खालका अपेक्षाहरू होलान्, पदको चाहिँ लोभ होला, त म निष्पक्ष रूपले समाज सेवा गर्ने भनेर म अगाडि बढेको मान्छे हो। मेरा धेरै बावजुदहरू थिए, यहाँहरू सबैलाई थाहा छ। कठिन परिस्थितिमा पनि मैले कहीँ कसैले बोलाएको ठाउँमा म उपस्थित नभएको सायदै नहोला, तर मेरो क्षमताले भ्याएसम्म, किनभने मेरो भाव नै एउटा सेवाको भाव छ। मैले पर्वतवासी जनताको लागि मैले सेवा गर्नुपर्छ भनेर जुन भावको साथ म अगाडि बढेँ, अहिलेसम्म म सफलै छु, सबैको प्रिय पात्र बने जस्तो मलाई लागिराखेको छ। त्यस कारणले तपाईँहरूले पनि यो पत्रकारिता तपाईँहरूको पेसा हो, धर्म हो, त्यस कारणले यी मूल मन्त्रलाई चाहिँ तपाईँहरूले लिएर सदैव अगाडि बढ्नुभयो भने तपाईँहरू सफल हुनुहुनेछ। र तपाईँ लेखनको विशेष उहाँले धेरै भनिसक्नुभयो। पत्रकारले कुनै पनि विषयको अथवा कुनै पनि कार्यक्रमको कुनै पनि विषयको बारेमा लेख्दै गर्दाखेरि त्यो विषयसँग सम्बन्धित कुराहरू कतिको त्यहाँ चाहिँ आएको छ, वस्तुगत तरिकाले, त्यहाँको फिचरको फोटोको तरिकाले होइन, कतिको सत्य तथ्य निष्पक्ष छ भन्ने कुराले अर्थ राख्दछ। तपाईँले बनाएको समाचार पढ्दै जाँदाखेरि पाठकलाई, श्रोतालाई होइन, त्यो कतिको चाहिँ गरेको छ, यसले यो पत्रकारले कतिको चाहिँ निष्पक्ष तरिकाले लेखेको छ भन्ने कुराले धेरै ठुलो अर्थ राख्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, म त अहिले स्थानीय सरकारको एउटा भनौँ न उपप्रमुखको रूपमा छु, हामीले गरेका धेरै कामहरू छन्, ती कामहरूलाई यहाँले निष्पक्ष तरिकाले जनताको माझमा ल्याइदिनु भयो भने त्यो मेरो प्रचार होइन अथवा स्थानीय सरकारको प्रचार होइन। त्यहाँनिर अहिले उठिराखेको प्रश्न के छ भने सङ्घीयतासँगको प्रश्नको उत्तर तपाईँहरूसँग छ। हामीले गरेका कामहरू कस्ता छन् भन्ने विषयको चाहिँ एउटा अहिले उठिराखेको जुन सङ्घीयतासँगको प्रश्नको उत्तर तपाईँहरूसँग भएको कारणले गर्दा निष्पक्ष तरिकाले चाहिँ हामीले गरेका कामहरूलाई अगाडि बढाइदिनु हुनेछ भन्ने म कुरा राख्न चाहन्छु। र यहाँहरूप्रति अत्यन्तै चाहिँ एउटा जिम्मेवारी छु है भनेर पनि म भन्न चाहन्छु। स्थानीय तहको एउटा उपप्रमुखको हैसियतले अथवा सिङ्गो नगरपालिका तपाईँहरूका हरेक कामहरूमा हामीले बजेट विनियोजन गर्दै गर्दाखेरि मलाई लाग्थ्यो यहाँहरूले यस्तो खालको कार्यक्रमहरू ल्याए हुन्थ्यो, जुन बजेट छ त्यो बजेटलाई चाहिँ सही तरिकाले उपयोग गरे हुन्थ्यो। यस्तै तालिमहरूदेखि लिएर अरू हरेक एक्टिभिटिजहरू हुन्छ, तपाईँहरूको क्षमतालाई अगाडि बढाउनको लागि, तपाईँहरूको पेसालाई संस्थागत तरिकाले अगाडि बढाउनको लागि भन्ने मेरो चाहना हो। त्यस कारणले भोलिका दिनहरूमा तपाईँहरूको भविष्यको लागि पनि हामी छौँ है, कुश्मा नगरपालिका छ भन्ने भनाइराख्दै मैले आफ्नो भनाइ धेरै नराखिकन यो 3 दिनको तालिम अत्यन्तै सुखद भयो भन्ने मैले बुझेकी छु। त्यस कारणले यो तालिममा सिकेका कुराहरूलाई चाहिँ अक्षरशः व्यवहारमा चाहिँ उतार्नुहुनेछ भन्ने शुभकामना राख्दै आफ्नो भनाइ अन्त्य गर्दछु। हस्, धन्यवाद।